Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र एमसीसीको उपाध्यक्ष फातिमा सुमारबीच भेटवार्ता भएको छ। बिहिबार दिउँसो एमसीसी उपाध्यक्ष सुमार सहायक उपाध्यक्ष जोनाथन ब्रोक सहितको टोलीले बालकोट पुगेर एमाले अध्यक्ष ओलीलाई भेटेका हुन्। भेटमा उनीहरूबीच एमसीसीका विषयमा कुराका भएको अध्यक्ष ओलीको सचिवालयले जनाएको छ। बिहिबार बिहान मात्रै नेपाल आइपुगेको एमसीसी उपाध्यक्ष सुमार सहितको टोलीले सुरुमै प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष ओलीलाई भेटेको हो। एमसीसी पास गर्ने विषयमा प्रमुख दलहरूबीच विवाद छ। ओलीसँगको भेटपछि एमसीसी उपाध्यक्ष सुमार नेतृत्वको टोली एमसीसीको टोली एक याक एन्ड यति होटलमा रहेको एमसीसी नेपालको कार्यालयमा पुगेको छ। नेपालमा एमसीसी परियोजनाबारे चर्को विवाद छ। नागरिक स्तरबाटै यसका विभिन्न समर्थकमाथि प्रशस्तै प्रश्न उठाइएपछि केही दिन अघि सरकारले एमसीसीलाई 3 प्रश्न सहितको पत्र पठाएको थियो। त्यसको जवाफ एमसीसीले फर्काइसकेको छ र कुनै सैन्य रणनीति वा सामरिक स्वार्थ नरहेको जनाइसकिएको छ। एमसीसीको विरोधमा माहौल गरम भएकै बेला उपाध्यक्ष र सहायक उपाध्यक्ष नेपाल आइपुगेका हुन्। फातिमा एमसीसीको कम्प्याक्ट अपरेसन हेर्ने उपाध्यक्ष हुन्। जोनाथनाले चाहिँ एमसीसीको युरोप, एसिया, प्रशान्त तथा ल्याटिन अमेरिका हेर्ने गर्छन्। सत्तारूढ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता संशोधन नभई संसदले पास नगर्ने बताएका छन्। मंगलबार पार्टी सम्बद्ध यङ कम्युनिस्ट लिग वाइसेलको केन्द्रीय कमिटी समिति बैठकमा प्रचण्डले एमसीसी सम्झौता संशोधन हुनुपर्ने बताएका हुन्। एक सहभागीका अनुसार उपाध्यक्ष प्रचण्डले संशोधन गर्दा एमसीसी बारे केही बोलेका थिएनन्, तर बैठकमा सहभागीहरूले एमसीसी बारे के हो भनेर पार्टीको धारणा मागेपछि प्रचण्डले फेरि सम्बोधन गरेका हुन्। उनले भने, संशोधनका लागि कूटनैतिक पहल भइरहेको छ, संशोधन नभई पारित हुँदैन। एमसीसी सम्झौता लामो समयदेखि संसदमा विचाराधीन छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड धर्मपद प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्न बालुवाटार पुगेका छन्। सत्तारूढ गठबन्धनमा रहेका तीन दलका शीर्ष नेताहरूलाई भेटेपछि प्रचण्ड बालुवाटारतिर लागेका हुन्। बिहिबार बिहान सत्तारूढ गठबन्धनमा रहेका तीन दलका शीर्ष नेताहरू प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव बीच ललितपुरको हात्तीवनमा छलफल भएको थियो। तीन नेताबीच संसद बैठक सञ्चालन र मन्त्री परिषद विस्तारका विषयमा छलफल भएको छ। यस्तै अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको विषयमा समेत छलफल भएको बताइएको छ। नेपाली कंग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले सुन्दरी जलस्थित बीपी संग्रहालय पुगेर महामन्त्रीमा उम्मेदवारी घोषणा गर्नुभएको छ। बीपी स्मृति दिवसको अवसरमा सुन्दरी जलमा पुगेका शर्माले 14औं महाधिवेशनमा महामन्त्री उठ्ने घोषणा गर्नुभएको हो। पण्डित वासुदेव कृष्ण शास्त्रीले निकालेको बिहिबार दिउँसो 1:07 साइतमा शर्माले महामन्त्रीमा उम्मेदवारी घोषणा गर्नुभएको हो। यसअघि गगन थापा र प्रदीप पौडेलले पनि आसन्न महाधिवेशनमा महामन्त्रीमा प्रतिस्पर्धा गर्न बताइसकिएको छ। नेकपा एकीकृत समाजवादीको संसद कायम गर्न माग गर्दै नेकपा एमालेका दुई सांसदले दर्ता गराएको रिटमाथि सुनवाई तोकिएको छ। रिटमाथि न्यायाधीश अनिल कुमार सिन्हाको एकल इजलासमा सुनवाई तोकिएको हो। बुधबार भदौ 23 गते एमाले सांसद सोमप्रसाद पाण्डे र शारदा देवी भट्ट निर्वाचन आयोगले नेकपा एकीकृतमा शनाखत गर्न नदिएको भन्दै सर्वोच्चमा पुगेका थिए। आफूहरूले एकीकृत समाजवादी रोजे पनि निर्वाचन आयोगले शनाखत गर्न नगरेको भन्दै उनीहरू सर्वोच्चमा गएका हुन्।
रिटमा निर्धारित समयमा एकीकृत समाजवादी रोजे पनि निर्वाचन आयोगले शनाखत नगरिदिएको जिकिर गर्दै एमाले गर्न सक्ने कारबाही रोक्न अन्तरिम आदेश माग गरिएको छ। निर्वाचन आयोगमा निवेदन दिँदा नाम उल्लेख नभएका उनीहरू पछि शनाखतको समयमा भने उपस्थित भएका थिए। आयोगले सुरुको निवेदनमा नाम नभएको भन्दै शनाखत गर्न अस्वीकार गरेको छ। सत्तारूढ गठबन्धनमा रहेका तीन दलका शीर्ष नेताहरूबीच छलफल भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव बीच ललितपुरको हात्तीवनमा छलफल भएको हो। उनीहरूबीच सरकार विस्तारबारे छलफल भएको बताइएको छ। सरकार गठन भएको 2 महिना पुग्न लाग्दा पनि सरकारले पूर्णता नपाउँदा प्रधानमन्त्री शेरबहादुर देउवाको आलोचना भइरहेको छ। भदौ 23 गतेपछि सरकार विस्तार हुने भनिएको पनि मन्त्रालयको भागबण्ड नमिल्दा सरकार विस्तार हुन नसकेको हो। माधव नेपाल र उपेन्द्र यादव बीच मन्त्रालयको भागबण्डा बीच विवाद मिलाउन प्रचण्डले आजको बैठकमा मध्यस्थता गरेको स्रोतले जनाएको छ। छलफलमा अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संसदबाट पारित गर्ने वा नगर्ने भन्ने विषयमा साझा धारणा बनाउने बारे कुराकानी भएको पनि बुझिएको छ। प्रचण्डले यथास्थितिमा एमसीसी पास गर्न नहुने बताउँदै आएका छन्। एमसीसी केन्द्रीय कार्यालयले बुधबार नेपाल सरकारलाई पत्र पठाउँदै एमसीसीका प्रावधानहरू संशोधन गर्न नसकिने र यो कुनै पनि सैन्य रणनीतिसँग सम्बन्धित नरहेको स्पष्ट पारेको छ। बिहिबार काठमाडौँ आइपुगेकी एमसीसी उपाध्यक्ष सुमाराले शीर्ष नेताहरूसँग छलफल गरेकी छन्। नेकपा एकीकृत समाजवादीको संसद कायम गर्न माग गर्दै नेकपा एमालेका दुई सांसदले दर्ता गराएको रिटमाथि सुनवाई तोकिएको छ। अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका उपाध्यक्ष फातिमा सुमारले सबैभन्दा पहिले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गर्ने बताइएको छ। बिहिबार बिहान काठमाडौँ आएकी सुमाराले एमसीसीको पक्षमा माहौल बनाउन ओलीसँग भेटवार्ता सुरु गर्न लागेको अमेरिकी दूतावासले जनाएको छ। उनीहरू अहिले दूतावासमा आराम गरिरहेको र दिउँसो 2 बजेका लागि भेटवार्ताको समय निर्धारण गरिएको भए पनि ओलीको सचिवालयले जनाएको छ। उनी एमसीसीको सहायक उपाध्यक्ष जोनाथन ब्रोकस सहित काठमाडौँ आउनु भएको हो। गत वर्ष असार 16 गतेभित्रै संसदबाट अनुमोदन भइसक्नुपर्ने एमसीसी नेपालको आन्तरिक राजनैतिक किचलोको कारण पास हुन सकेको छैन। दिन बित्दै जाँदा नेपालमा एमसीसीको विपक्षमा चर्को माहौल सिर्जना भएको छ। जस सबै जसो दलभित्र उक्त प्रयोजन अस्वीकार गर्नुपर्ने मत बलियो बन्दै गएको छ भने जनस्तरबाट विरोध प्रदर्शन भइरहेको छ। एमसीसीका प्रतिनिधिले प्रधानमन्त्री शेरबहादुर देउवा सहित सबै दलका शीर्ष नेताहरूसँग भेट गर्ने भएका छन्।